1 2 3 go। दर्शक यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ माटो श्रम संस्कृति पार्टीका नेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
श्रमदाता हामी रूपक पाण्डे, रूपक बाँसुरी श्रमदाता। हजुर, हामी नेता बन्नलाई अघि बढे होइनौँ, हामी यो देश र जनताको भविष्यको खाका कोर्न हिँडेका हौँ हामी।
तपाईँ नेता होइन तपाईँ? त्यसमा तपाईँ कार्यकर्ता के त?
तपाईँको हजुर होइन, नमस्कार त नमस्कार भनिहाल्नु, नेताभन्दा चसक्क बिजिहाल्दो रहेछ के हामीलाई, किनभने हाम्रा अध्यक्षले सिकाएको नेता, हामीलाई अध्यक्षले सिकाउनु भएको छ, पहिला राम्रो काम गरौँ, देश विकास गरौँ, नेता भने यस्तो हुन्छ देखाउँ, अनि त्यसपछि मात्र नेता भन्नेतिर जाउँला।
सम्बोधन त गर्न दिनु पहिला। हामीसँग हुनुहुन्छ रूपक बासुरी, नमस्कार छ यहाँलाई। किन बित्छ? किन पार्टी नराम्रो भएर कि?
अहिले श्रमदाता बनेर देशको मुहार फेर्नेतिर सिँगार्नेतिर जाउँ है भनेर सिकाएको छन्। त्यही भएर हामी त्यही बाटोतिर लागिरहेका छौँ। नेता भनेर हामी गमक्क पर्दैनौँ।
अब हर्क साम्पाङ छ नि, हर्क साम्पाङ छ नि तपाईँको पार्टीको अध्यक्ष, तपाईँहरूले भगवान् झैँ पुज्ने नेता क्या।
हजुर,
अध्यक्षज्यूले एउटा पत्रकारले गरेको टिप्पणीमा यति साह्रो खेदो खन्दै 9 मिनट अथवा 30 सेकेन्ड 9.5 मिनटसम्म टिप्पणी गर्ने समय निकाल्नु भएछ। अनि के खान चाहिँ उहाँले पत्रकारमाथि जाइलाग्नु भयो होला भने क्या? स्वतन्त्र पत्रकारिता तपाईँहरूले गर्न दिनुहुन्न। यो तराईमा आन्दोलन चलिरहेको बेलामा तपाईँको पार्टीको अध्यक्षले त राम्रो भूमिका निर्वाह गर्नु भएन नि। जे हो त्यही भन्दा पनि पत्रकारलाई तपाईँले ठुङ्ने भने
तपाईँहरूले नभन्नुहोस् न, हामी सबै नेपाली जनताको भगवान् जस्तै हो, उहाँ देउता नै हो तपाईँको।
देउता हो, खोपीको देउता, खोपीको।
उहाँले शान्तिको लागि बुद्धपछि तपाईँको उहाँले शान्तिको लागि अगाडि बढिरहेका छन्, कामना गरिरहेको छन्, शान्तिको बाटो पनि देखाइरहेका छन्। लडाइँ झैझगडा द्वन्द्व गरेर अब देश उँभो लाग्दैन, रगतको खोला बगाएर हुँदैन, शान्ति तरिकाले हामी विकासको निर्माणमा अघि बढ्नुपर्छ भनेर उहाँले तपाईँको आज दसौँ लाख जनता पछि लागिसकेनन्। अब सबैको भोलि राम्रो गरिदियो भने सुन्नु न, होइन विषय तोडे छैन, सुन्नुहोस्, विषय तोडे होइन भने
होइन, तपाईँले विषय तोड्नुभयो क्या? तपाईँले विषय तोड्नुभयो, तपाईँसँग जवाब छैन भने जवाब छैन भन्नुहोस् न सिधै। तपाईँ कायर हो भने कायर भन्नुहोस् न आफूले आफूलाई। पत्रकारलाई किन हप्कीधप्की गरेको तपाईँको अध्यक्षले?
जे
तपाईँको अध्यक्षको विवेक त्यही हो।
पाए त्यही भ्रम फैलाउन पाइन्छ, हिलो छ्याप्न पाइन्छ।
कस्तो जे पाए त्यही। तराईको आन्दोलन चर्किरहँदाखेरि तपाईँको अध्यक्षले के भन्नुभयो?
जनतामाझ एउटा पत्रकार हो भने निष्पक्ष स्वतन्त्र हो नि त पत्रकार भनेको त।
अनि सर्वदलीय बैठकमा आउनुभयो तपाईँको अध्यक्ष, फेसबुकबाट लेखिरहने ठोकिरहने, के जे पाए त्यही बोले, के जे पाए त्यही बोल्नु भएको छ पत्रकार वीरेन्द्र जैरूले?
जे पाए त्यही बोल्न पाइन्छ होइन, जे पाए त्यही बोल्न पाइन्छ भने
बताउनुहोस् आज।
त्यो जहरी हो कि गोरु हो त्यो उसले बोले सुन्नु भएको छ तपाईँले?
मान्छेलाई गोरु भन्ने तपाईँको विवेक यही हो।
सुनेको छ? बुद्धि त्यस्तै, उसको बुद्धि त्यस्तै रहेछ।
तपाईँलाई पार्टीको एउटा चाहिँ कार्यकर्ता तपाईँले
तपाईँको सुन्नु न, उहाँले बोले के छ तपाईँहरूलाई याद छ नि? तपाईँको श्रम संस्कृति पार्टी कि कम्पनी भन्नुहोस् त।
पार्टी पत्रकारले ट्याग दिन मिल्छ, पत्रकारले ट्याग दिन मिल्छ यदि त्यस्तो हो भने।
अनि त्यो ए जे पनि दिन मिल्छ, मैले तपाईँलाई जे पनि ट्याग दिन मिल्छ।
कर्म हरकत त्यसै भएपछि दिन मिल्दैन त। अनि हरकत भएपछि दिन मिल्दैन।
तपाईँ सबै हावा हावा कुरो गर्दो रहेछ।
एमालेलाई ओलीको कम्पनी भनियो कि भनिएन?
यहाँ सुन्नुहोस् सुन्नुहोस्,
अनि श्रम संस्कृतिलाई हर्कको कम्पनी, फरक के रह्यो यसमा?
होइन, उहाँले बोले सबै मिस्टेक छ, उहाँले बोले सबै मिस्टेक छ।
तपाईँ यो मतलब
त्यसै कारण हर्क साम्पाङले तपाईँको उत्तर दिएको हुन्, जनतामाझ भ्रम फैलाउनेलाई तपाईँको उत्तर दियो।
अध्यक्षबाट सुन्नु न, अध्यक्ष मात्रैमा यस्तो थियो कि विचार भन्ने ठानाको हामीले कार्यकर्तामा पनि यस्तै रहेछ है। तपाईँ पनि त्यस्तै उल्टो उल्टो बोल्नुहुन्छ, फेरि खालि उल्टो उल्टो बोल्नुहुन्छ।
कसरी उल्टो बोल्यो भने के बोल्न चाहिँ पर्ने त?
तपाईँको पार्टीको अध्यक्षले आफ्नो पार्टीमा गरेको भूमिका निर्वाह पार्टीको लागि थियो, धार्मिक द्वन्द्वबाट देशलाई बचाउनु पर्ने आवश्यकता थिएन।
तपाईँलाई
पार्टी तब हुन्छ तब देश रहन्छ। द्वन्द्वलाई यदि मलजल गरेको भए, द्वन्द्वलाई अझ बढी प्रोत्साहन दिएको भए अरू नेताहरू एमाले काङ्ग्रेस माओवादीले त त्यसलाई साथ दिए नि।
अनि प्रत्येक दिन सुन्नु न, सुन्नु, प्रत्येक दिन शान्ति शान्ति शान्तिमा बस्नुपर्छ है, शान्तिमा शान्ति शान्ति भनेर र तपाईँको भनिराखे हर्क साम्पाङले सुन्नु भएको छैन कसैले?
अनि तपाईँको पार्टीको अध्यक्षले त अनि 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 हिन्दू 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 राष्ट्र कायम हुनु हुँदैन, धर्मनिरपेक्षता नै कायम रहनुपर्छ, यस्ता खालका कानुनी विषय के अरे जलिरहेको बेला बोल्ने हो?
छैन। यो जातमा, पार्टीमा, यो धर्ममा भनेर लडाइँ गर्ने होइन।
ए बाबा, पछि बोल्ने हो नि त्यो पनि, संविधान संशोधन गर्दाखेरि बोल्ने हो नि त्यो कुरा।
अब तपाईँको धर्मनिरपेक्ष राष्ट्रमा अब फेरि हिन्दू किन चाहियो? धर्मनिरपेक्ष राष्ट्रमा फेरि हिन्दू किन चाहियो? हिन्दू भनेर फेरि झैझगडा गर्ने, आतङ्क मचाउने, आन्दोलन गर्ने मिल्यो?
कसरी झैझगडा कसरी हुन्छ? कसरी हुन्छ झैझगडा?
भोलि अब हिन्दू राष्ट्र जिन्दाबाद भन्दै गर्दा पनि त तपाईँको भोलि नचाहनेले तपाईँको झगडा हुँदैन?
सिधै मैले भन्नु न, तपाईँहरू त बाहिर परिचालित मान्छे हो भन्ने कुरा छ।
होइन, यो पहिला सुरुमा तपाईँले सिक्नुहोस् कि यो म नेपाली जनता हो, मेरो घर नेपाल हो भन्ने बुझ्नुहोस्। यो दुईवटा कुरा बुझ्न पऱ्यो कि सबैले।
तपाईँको पार्टी अध्यक्षले जातीय र धार्मिक सम्प्रदायबाट भन्दा माथि उठेको कोही पाउनुभयो तपाईँले भने?
यो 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 जाति, यो पार्टी, म को?
तपाईँलाई त केही पद देखाएन, तपाईँहरूको हैसियत, तपाईँहरूको
बागमती प्रदेशको सदस्य म, श्रम संस्कृति पार्टीको।
सदस्य अध्यक्ष बनाएको तपाईँलाई, अध्यक्ष बनाएको छ।
अध्यक्ष त तपाईँको दिन आउँछ, समय आउँछ। अहिले हाम्रो हर्क साम्पाङ छ नि त।
अध्यक्षको नाम भन्नुहोस् त एकचोटि बागमती प्रदेशको।
नाम भनिदिनु एकचोटि, कृपया भनिदिनुहोस् न नाम।
तपाईँ फेरि नचाहिँदा नजिस्काउनु न, बच्चालाई जिस्काए जस्तो।
होइन, नाम भन्नु न, थर के छ म त्यहाँबाट पत्ता लगाइहाल्छु नि।
सुन्नु तपाईँको त्यो सुन्नु पहिला वीरेन्द्र त्यो ऊसँगै जाउँ हामी है।
नाम के हो भन्नु न कृपया, तपाईँसँग दम छ त बाँसुरीजी? थर भन्नु न, थर एकचोटि।
उनले पत्रकार पनि सुन्नु, पत्रकार पनि ट्रेनिङ लिनुपर्छ, पत्रकारको पनि तपाईँको गुण हुन्छ, गुण हुनुपर्छ, असल गुण र खराब गुण।
ए तपाईँले पत्रकारिता सिकाउने, तपाईँसँग के गुण छ?
खराब गुणा परेछ कि त्यो गैरो भन्ने हाम्रो त्यो ए
जैरो तपाईँले मानहानिको मुद्दा लाग्छ है फेरि यही बोल्दै जानुभयो भने तपाईँ।
ए
ए नेतालाई यही बोल्न नै आउँदैन, थर पनि थाहा छैन तपाईँलाई? थाहा छैन सोध्नुहोस् न हामीलाई। न्युज 24 को उहाँ पत्रकार हुनुहुन्छ
तर मैले नेपालमा चाहिँ सुने छैन यस्तो थर, आज पहिलोचोटि उसकै सुने हो, उनकै सुने हो मैले, नेपालमा अहिलेसम्म सुनेको थिइनँ, यत्रो बडा भएँ मैले सुनेको थिइनँ है।
वीरेन्द्र जैरू। ए हो, ए तपाईँको पार्टीले धर्म र जातलाई मात्र प्रमोसन गर्छ अथवा समेट्छ भनेर उहाँले लगाएको आरोपमा तपाईँले पनि त आज थरलाई हेप्नुभयो नि।
सुन्नु न सुन्नु,
यस्तो मन परी बोल्न मिल्छ? व्यक्तिगत रूपमा कसैको थरलाई घिच्याउन मिल्छ भने, मजाक गर्न मिल्छ?
तपाईँको श्रम संस्कृति पार्टीलाई चाहिँ जे पनि बोलिदिने त भने त्यो मिल्थ्यो त? मिल्थेन नि त।
कस्तो जे पनि राई लिम्बू बोकेका छ तपाईँको पार्टीले।
तपाईँले अन्तर्वार्ता सुनेको कि छैन? त्यो घोक्रो सुकाएर उनले कराएर हुनेवाला त केही पनि छैन, तर हामीले जनतामाझ उसको भ्रमलाई चाहिँ चिर्नलाई हर्क साम्पाङले हामीले आवाज उठायो। तपाईँको यो यहाँबाट चिच्याउँदा चिच्याउँदा तालपरे क्यान्सरै हुन्छ। मैले त सिकाइदिइरहेको छु, मैले हिजोदेखिबाट वीरेन्द्र भन्ने त्यो मान्छेलाई मैले सिकाइदिइराखेको छु।
उहाँ चिच्याउन थालेको 12-15 वर्ष भयो। तपाईँहरू अलिअलि बोल्न थालेको, जिब्रो फटफट गर्न थालेको तपाईँहरूको 2 महिना पनि राम्रोसँग भएको छैन।
तपाईँको सुन्नु, तपाईँ पनि यहाँबाट बोल्छन् भने विचार गर्नु, यहाँ पेट नाभिदेखिबाट आवाज निकाल्नु खोज्नु, यहाँबाट त तपाईँको गला बस्ने तालपरे यहीँको क्यान्सर हुन्छ।
तपाईँहरू सिकाउने उहाँलाई भने
भोलि क्यान्सर भयो भने यो चिच्याएर कमाए पैसा जति तपाईँको करोड परे पनि जान्छ, मान्छे पनि जान्छ। त्यही भएर मैले सिकाइदिएँ हो, यहाँबाट बोल्नुपर्छ नाभिबाट आवाज निकालेर, अनि मिठो हुन्छ।
तपाईँ फेरि यो कसरी बोल्नु, कहाँबाट बोल्नुपर्छ भन्ने कुरा।
त्यो बेसुरा आवाज तपाईँको होइन, त्यो टिभीबाट फलाक्दैमा ए म ठुलो भएँ भन्ने सोचे होला। तपाईँको हर्क साम्पाङलाई अन्तर्वार्ताको च्यालेन्ज गरिराखेको थियो हो। अन्तर्वार्ता लिख्नु, मेरा कुराहरू जनतामाझ राख्नु, तपाईँ र म कुरा गर्दाखेरि चित्त बुझेन भने अथवा मैले गरेको कुरो सुनिसकेपछि तपाईँले अर्कोचोटि पत्रकारै गर्दैन भन्दै गर्दा उनले हामी लिँदैनौँ, अरूले फोन गर्न सक्छन् भनेर फुर्ती लगाइरहेको थियो। अहिले तपाईँको हर्क साम्पाङले एउटा तपाईँको समाचार सङ्कलन गर्न भिडियो मात्र तपाईँको ल यहाँ है म यहाँ छु, यहाँ बनाउनु पर्यो, बनाउने हो भने आउनु भन्यो भने तपाईँको भात खान लाए मान्छे यो तपाईँको लगभग लगभग 100-200 पत्रकार जान्छन् हर्क साम्पाङ भाटा। तपाईँको क्यामेराको चार्ज गरिरहेछन्, ब्याट्री चार्ज गरिरहेका छन् भने त्यो ब्याट्री आधीमै तपाईँको पत्रकारहरू सबै जान्छन्।
अनि पत्रकार, ए बाबा होइन, तपाईँहरू कति मिठो भ्रमले बाँचेको क्या तपाईँहरू चाहिँ।
अस्ति एयरपोर्टमा देख्नु भएन? अनि तपाईँको सुन्नु न, वीरेन्द्रको कति फलोवर छ? त्यो वीरेन्द्रको फलोवर कति छ फेसबुकमा?
अनि सुन्नु न एउटा कुरा भनिदिउँ, हर्क
2 लाख, हर्क साम्पाङको 14 लाख छ। एउटा स्ट्याटस लेखे भएर मिलियन मिलियन देशमा आगो लाग्छ तपाईँको।
मेरो कुरा सुन्नु न त, त्यसो भन्ने हो भने त प्रधानमन्त्रीको बालेन शाहको 4.5 के अरे 40.5 लाख छ नि त्यो त।
एउटा स्ट्याटस लेखे भएर तपाईँको दसौँ बिसौँ लाखले हेर्छ। अनि उनले त्यो हर्क साम्पाङलाई गिराउन पर्ने छैन, तपाईँको परिचालित भएर तपाईँको स्वचालित हुनु पर्यो कि पत्रकारिता भनेको।
तपाईँहरू कति मिठो भरमा बाँच्नु भएको क्या बाँसुरीजी, तपाईँ कति मिठो धुनमा तपाईँ लट्ठ भएको क्या।
हजुर, किन?
अनि पत्रकारले के अरे भिडियो खिच्न जान्छन्, आज श्रमदान यहाँ हुँदैछ भनेर कार्यक्रमको एउटा निम्तो दिएपछि मान्छे आउँछन्, ब्याट्री छोडेरै भए नि आउँछन् भन्नुभयो नि तपाईँले। अनि त्यो प्रमोसन गर्न आउँछन् कि भ्युजको लागि आउँछन् कि अनि बदनाम गर्न आउँछन् कि, तपाईँ कति मिठो भरमले बाँचेको त।
अनि अब त्यो हर्क साम्पाङ राम्रो हो, एक्लोबाट लड्दै गएर आज उनका पछाडि दसौँ बिसौँ लाख जनता पछि लागेका छन्।
अनि क्युआर कहाँ पुग्यो? हेलो बाँसुरीजी, क्युआर कहाँ पुग्यो?
केही न केही राम्रो गरेकै कारण अरू मिडियाहरूले सपोर्ट दिएका हो।
क्युआर।
आज तपाईँको श्रम संस्कृति पार्टीमा लाखौँ जनता छिर्न थालिसकेपछि उनको खुट्टा तान्नको लागि त्यो समाचार बजाओ, सिधा कुरो, सिधा कुरो।
अनि सुन्नु न एउटा कुरा नि, त्यो तपाईँको छ नि, अनि ढुङ्गा माटो होइन, क्युआर, पहिला क्युआर कुरा गरौँ न।
अनि ढुङ्गा माटोको कुरो गरिरहेको थिएँ।
क्युआर कहाँ गयो तपाईँहरूको? कति पैसा उठ्यो खै हिसाब देखाउनुहोस् त हामीलाई। यो महिनामा कति उठ्यो पैसा कृपया देखाउनुहोस् हामीलाई। तपाईँ त बागमती प्रदेश सदस्य हुनुहुन्छ, आफूले आफूलाई कार्यकर्ता स्वीकार्नु, तर हामीले तपाईँलाई झोले भन्दा नि हुन्छ होइन?
जसले त्यो हिसाब देखाउने नदेखाउने भनेर ऊ आफ्नो स्थान हुन्छ, त्यहाँ गएर सोध्नु।
किन नदेखाउने? रासोपाले देखाएन कति पैसा जम्मा भनेर?
अस्ति भएर सार्वजनिक गरे हो, सुन्नुहोस्, अस्ति भएर सार्वजनिक गरे हो। यो क्युआरको कुरामा नजाउँ
कति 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 भन्नु, किन नजाने? तपाईँको पार्टी नै क्युआर पार्टी भन्छन्, बदनामित भइरहेछ अहिलेसम्म,
फेरि। तपाईँ निर्वाचनमा के छ, क्युआर पार्टी भनेर दर्ता छ। तपाईँ पनि त्यही वीरेन्द्रको अर्को पार्ट हो क्या हो?
बदनामित भइरहेछ ट्याग दिएर भने क्या मैले चाहिँ।
होइन, वीरेन्द्रको पार्ट हो। अब तपाईँहरू सच्याउनुहोस् न, तपाईँ वीरेन्द्रको त्यो एउटा सती गयो भनेर तपाईँ पनि सती जान लाग्यो।
भन्नुहोस् न कति पैसा उठ्यो? होइन होइन होइन, कति पैसा उठ्यो बताउनुहोस् मलाई आज,
पैसा करोड अर्ब जति पनि उठ्छ।
कति उठ्यो बताउनुहोस् न, हिसाब किताब बुझाउनु परेन तपाईँले।
तपाईँको कति पैसा उठ्यो?
क्युआर चाहिँ हाल्ने, भिख माग्ने त्यहाँ।
हामीले चाह्यो भने हामी अर्ब पनि भोलि उठाइदिन्छौँ हर्क साम्पाङलाई, अर्ब हामी दिन्छौँ श्रमदाताले। तपाईँहरूलाई के पूर्ति गरे?
ए कार्यकर्ता मात्रैले दिए हुन्छ?
डाहा गरेर हुन्छ? तपाईँले हर्क साम्पाङको डाहा गर्नु भनेको, श्रम संस्कृति पार्टीको हाम्रो डाहा गर्नु भनेको तपाईँको भविष्य ओझेल पर्नु हो पत्रकार महोदय, तपाईँको छोराछोरीको भविष्य बिग्रिनु हो।
डाहा होइन के बासुरीजी, यता सुन्नुहोस् न मेरो कुरा। तपाईँले सहयोगको याचना गर्ने हिसाब किताब गोलखाडीमा यस्तो नि हुन्छ कहिले?
सुन्नुहोस्, तपाईँले काम बुझ्नुहुन्न, होइन, काम बुझ्नुहुन्न, काम देख्नुहुन्न, तपाईँको आँखा मोतीबिन्दु लागेछ, काम देख्नुहुन्न।
के काम गर्नुभयो खै? के काम गर्नु? ढुङ्गा बोक्नुभयो? यो अहिलेको आधुनिक युगमा डोजरले 5 मिनटमा गर्ने काम तपाईँहरू 10 दिन लाएर गर्नुहुन्छ।
डोजरले पुल बनाउँथ्यो होला नि त दार्चुलामा, डोजरले त्यो सबै सामान बोकेर लिएर गयो होला।
त्यसो भए देशभरिका हजारौँ पुल भए बनाउन सक्नुहुन्छ, एउटा पुल बनाएर हुन्छ?
हाम्रो त उद्देश्य 77 जिल्लामा तपाईँको विकास गर्नु हो। सरकार बन्यो आज 3 महिनासम्म के हो, जिरो बाहेक केही काम छ?
त्यही त, तपाईँको त्यो पुल बन्न कति समय लाग्यो भन्नुहोस् त हर्क साम्पाङलाई?
3 महिनामा बन्यो।
3 महिना लाग्यो होइन त? यो देशमा दसौँ हजार पुल बन्नुपर्ने छ, लाखौँ पुल बन्नुपर्ने छ। अब तपाईँलाई हिसाब गर्नु त एउटा पुल बन्न 3 महिना लाग्छ, इन्टु 10,000 पुल बन्न तपाईँहरूको यो जुनीमा हुन्छ त भने
त्यो होइन नि, तपाईँले बुझ्यो होइन त। सरकारको के काम त त्यसो भए? छोड्न पर्यो नि त, श्रम संस्कृति पार्टीको सरकार बन्न पर्यो नि त त्यसो भए।
तपाईँहरूको सिट पुग्नु परेन। दुई
तपाईँले अहिले क्युआरको कुरो गर्दै हुनुहुन्छ, विकास गर्नको लागि क्युआर न सिउआर, जे बाटो मान्छेले स्वैच्छिक इच्छाले सहयोग गरे खान् त्यसलाई ठुलो रूप लिन हुन्न।
अरे करबाट विकास हुँदैन भने, करबाट विकास हुनुपर्ने ठाउँमा
कर त उठाएर लम लम यो सत्ता पक्षकोले ऊ कहाँ कहाँ तपाईँको ऊ खानेदेखि लिएर तपाईँको भ्रष्टाचार गर्नेदेखि लिएर छैन त।
कहाँ खाछ विकासमा काम, विकासमा लगाइरहेछ।
के चाहिँ देखाउनु भयो तपाईँको फुटे आँखाले के दियो, के विकास देखाउनु भयो?
मेरो आँखा कसरी फुट्यो फेरि?
ल एउटा भन्नु नि त राम्रो काम, 3 महिनामा एउटा देखाउनु न त, 3 महिना एउटा देखाउनु।
तपाईँ यस्ता बदमासी कुरा नगर्नुहोस् है। तपाईँ भन्नुहोस् त, देख्यो देखेन केही कामहरू?
के देख्छु त? एउटा पनि छैन, एउटा पनि केही पनि काम छैन। तपाईँ
सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने काम सुरु भइसक्यो
सुकुम्बासीलाई तपाईँको खोलामा डुबाएको देख्नु भएन होल्डिङ सेन्टरमा? थत्, पागल नबनाउनु, तपाईँ पनि चुत्या नबनाउनु जनतालाई।
होल्डिङ सेन्टरमा।
फेरि जनतालाई भ्रम छर्दै सरकार त पड्कायो उनी बनायो कसले गर्दाखेरि।
तपाईँ शब्द, तपाईँको अध्यक्षले जे शब्द प्रयोग गर्नुहुन्छ नि, हुतियारा शब्द, जुन किसिमको त त भनेर बोल्नुहुन्छ नि प्रधानमन्त्रीलाई, तपाईँहरूको शैली त्यस्तै खालको रुल्ने रहेछ है।
अनि
तपाईँहरू मन परी बोल्नु हुँदो रहेछ।
त्यस्तो देशद्रोही अभिव्यक्ति दिनलाई के भन्ने त? तपाईँ नै भन्नुहोस्।
त्यही पनि सभ्य भन्ने एउटा हुन्छ नि, शिष्ट भन्ने हुन्छ कि हुँदैन कि तपाईँहरूको?
सभ्य चाइनामा भए तपाईँको ऊ यति बेला हडगडी लगिसकेको थियो तपाईँको प्रधानमन्त्रीलाई।
अनि श्रम संस्कृति पार्टीमा चाहिँ होइन, यो तपाईँहरूको पार्टीको नाम चाहिँ श्रम संस्कृति हो कि श्रम कुसंस्कृति हो? श्रम के लाज शरमवाला श्रम हो कि के हो भनेर आइरहेको क्या अहिले? तपाईँ मनपरी बोल्नुभयो, तपाईँ चुतिया भन्ने शब्द किन प्रयोग गरेको हामीलाई?
तपाईँले कहाँ पढे? तपाईँले कहाँ पढे?
तपाईँले चुतिया भन्ने शब्द किन प्रयोग गरेको हामीलाई?
तपाईँले पढे कहाँ? पढे कहाँ?
तपाईँले चुतिया भन्ने शब्द किन प्रयोग गरेको?
तपाईँले पढे कहाँ? तपाईँले पढे कहाँ?
त्यो शब्द किन प्रयोग गर्नुभयो हामीलाई?
कति पढे तपाईँले? तपाईँले कति पढे?
तपाईँको पहिला बोली शुद्ध भएन क्या, शिष्ट भएन क्या।
कसरी शिष्ट?
श्रम संस्कृतिको पार्टीको नेता अरे, अनि संस्कृति भनेको गोलखाडीमा संस्कृति खोइ तपाईँको?
अनि तपाईँले मान्छे रगत तताउने के सोधे त तपाईँले?
सरकारले के काम गरेको छ तपाईँलाई सोध्दैछु मैले।
अलि मिलाएर उत्तर सोध्न आउँदैन तपाईँलाई, के अरे प्रश्न सोध्न आउँदैन ठ्याक्क।
सरकारले के काम गरेको छ सोध्दैछु प्रश्न, जवाफ दिनुहोस् न, के काम गर्दैछ?
सरकारले अनि हामीले भन्यौँ जनतामा केही गरे छैन हजुर, सरकारले गर्यो काम, मेरो देश नेपालले भारतको भूमि खाछ भन्यो, आफ्नो ठाउँमा माथि माथि ठाउँमा आफ्नो मान्छे राख्यो, स्वकीय सचिव 20, 25, 27 जना राखे, सुकुम्बासीको हरिबिजोग बनाए, त्यो व्यवस्थापन गरेर लर राख्छु भन्ने ठाउँमा नि तपाईँको होल्डिङ सेन्टरमा पुरै डुबानमा अहिले अत्तो पत्तो छैन पीडित बनाएर कति खर्ब तपाईँको ऋण ल्याए।
के काम गर्यो? अर्ब अर्ब मात्रै हो
अहिले सुनसरीमा पनि मान्छे मारे, लगभग लगभग 100 जना विदेशबाट ल्याउने भन्दै गर्दा 100 दिनमा तपाईँको 100 जना जति स्वर्ग पठाउन लागिसक्यो।
मारे। के भन्नुभयो तपाईँले यस्तो?
सुकुम्बासी पनि कतिजना मरे नि, सबैको मन मारे नि।
100 जना पुगेको छैन, चारजनाको मृत्यु भएको छ सुनसरीको घटनाकाण्डमा।
अनि तपाईँको ऊ अब उनीहरूको सत्तापक्षको सांसदहरूको सम्पत्ति त्यो कसरी कमायो त्यो हेर्न नि नपर्ने रे। केही केही तपाईँको अभियोग यो लाग्यो भने तपाईँको उनीहरूको छानबिन पनि नहुने, उनीहरूको पद पनि निलम्बन नहुने, अरू के हेर्न पर्यो तपाईँको? अरू के हेर्न पर्यो?
तपाईँहरूका यी आरोप गर्ने बानीले, जन्मजात तपाईँहरूको आरोप गर्ने बानीले होइन, अरू कुरामा मैले टिप्पणी गर्न चाहिनँ।
आरोप होइन, यो रियालिटी हो, यो रियालिटी हो, सत्य कुरो।
तपाईँले के भन्नुभयो थाहा छ? सुनसरी घटनामा मान्छेलाई मार्यो भन्नुभयो, अनि सरकारले मार्यो, तपाईँले किन मार्यो भने त फेरि?
मरेन त यही सरकार भए बेला मरेको मरेन? यो सरकार भए बेला मरेपछि यो सरकारले जिम्मा लिनु पर्दैन?
ए बाबा, साम्प्रदायिक द्वन्द्व हो नि त यो, जेनजी आन्दोलन जस्तो आन्दोलन होइन क्या यो।
अहिलेसम्म कसले गोली हान्यो त्यो समात्नु पर्दैन त? कसले हान्यो पत्ता लगाउनु पर्दैन?
अनुसन्धान भइरहेछ त, तपाईँको अनुसन्धान भइरहेछ क्या छानबिन समितिको।
अनुसन्धान त गृहमन्त्रीले राजीनामा दिएपछि फेरि दोहोऱ्याएर अन्तरु मन्तरु फु मन्तरु गरेर फेरि गृहमन्त्री बने होइन? अरू चाहिँ सांसद थिएनन्।
डीजेको काण्डबाट प्रकरणबाट सुरु भएको घटनाले अनि तपाईँले प्रधानमन्त्रीले मार्यो भन्ने, सरकारले मार्यो भन्ने,
उनलाई तपाईँको सुन्नु, प्रधानमन्त्री केपी ओली के अरे प्रधानमन्त्रीको शपथ खान नपाउँदै स्वाट्टै लाएर गृहमन्त्री र प्रधानमन्त्रीलाई थुनेर ऊ यो अनुसन्धान गरे हो कि 12-13 दिन। अनि यो गृहमन्त्रीको त्यो राजीनामा पछि उनलाई चाहिँ किन अनुसन्धान नगरे त? भनेपछि तपाईँहरू यो षड्यन्त्रको जालमा परेर आफ्नो देश नेपाल देश विरुद्ध लाग्दै हुनुहुन्छ, प्रश्न सोध्दै हुनुहुन्छ। धिक्कार छ तपाईँको, जय होस्, धिक्कार छ। तपाईँ जस्तो पत्रकार पनि मैले यो देशमा देखेँ यार।
किन धिक्कार?
वीरेन्द्रको तपाईँ वीरेन्द्रको दोस्रो रूप रहेछ, वीरेन्द्रको दोस्रो रूप रहेछ।
ए पत्रकारले चाहिँ तपाईँको एकछिन पत्रकारले चाहिँ मेरो कुरा सुन्नुहोस् न तपाईँ, पत्रकारले चाहिँ तपाईँले भनेअनुसारको न्युज लेखिदिनु पर्ने, तपाईँले चाहे अनुसारको क्वेसन गर्नुपर्ने, यस्ता खालका टपोटुया कुरा गरेर तपाईँले पत्रकारितालाई आफ्नो औँलामा घुमाउन खोजेको, तर घुम्दैनन् फेरि।
सुन्नु सुन्नु सुन्नु, दार्चुलामा पुल बन्यो, दार्चुलामा श्रम संस्कृति पार्टीले दार्चुलामा पुल बनायो हो हर्क साम्पाङको नेतृत्वमा।
तपाईँलाई मनपर्ने क्वेसन सोद्धा तपाईँको पत्रकार हामी यस्ता झोले कुरा गर्ने तपाईँ भने
सुन्नु सुन्नु, होइन हर्क साम्पाङको नेतृत्वमा बन्यो दार्चुलामा पुल, हो त्यो भन्नुहोस् न।
राम्रो भयो।
ओहो कस्तो राम्रो है।
अनि प्रशंसा गरेर के पत्रकारको काम प्रशंसा गर्ने होइन, तपाईँलाई पत्रकारिता मैले सिकाउनु पर्ने भयो यहाँ।
अनि सत्ता पक्षको चाहिँ ढाकछोप गर्ने होइन, त्यही होइन त, सरकारको पक्षको चाहिँ ढाकछोप गर्ने।
कसले गर्दा ढाक्छ?
मेरो देश नेपालले भारतको भूमि खाछ भने यो ठिक कि बेठिक ल भन्नुहोस्।
गलत गलत गलत, एकदम गलत भन्यो,
प्रधानमन्त्रीले भने गलत कि सही?
गलत गलत नि।
अहिले गलत भने होइन, कोही सुध्रे।
कहिले सही भन्यो हामीले?
हामीले बुझाउँदा बुझाउँदा बल्ल तपाईँले यो कुरालाई चाहिँ गलत भन्नुभयो, हो गलत, ल यो गलत।
ए अच्छा, अनि
अनि सुन्नु, सुकुम्बासीलाई त्यो होल्डिङ सेन्टरमा डुबाएको ठिक थियो?
गलत, अनि गलत भनेर खुट्टा तान्नुभन्दा
गलत होइन। अनि ऋण ल्याउनु ठिक छ सरकारले, खरबौँ ऋण,
यसमा चाहिँ अवस्था अनुसार हुन्छ।
स्वकीय सचिव त्यता त्यता 27-28 जना राख्नु ठिक छ?
गलत गलत।
गलत। अनि अहिलेसम्म तपाईँको हामी 77 जिल्लालाई छुने गरी के चाहिँ तपाईँको नीति नियम आयो त ल भन्नु न?
सरकारको प्रवक्ता होइन नि त म, किन सोधेको तपाईँले मलाई यहाँ? तपाईँले भन्नुभयो सरकारले गलत गरेको त गलत भनेको छ त हामीले, अनि पत्रकारलाई तपाईँले पत्रकार सिकाउने भने
होइन होइन होइन, थापै थापै अनि किन ढाकछोप गर्नुहुन्छ त तपाईँहरूले पटक पटक?
कसरी ढाकछोप गर्यो? श्रम संस्कृति पार्टीको नेता ठिक्ने उभिएपछि के हामी सरकारको कुरा गरेर बस्छ त? अनि तपाईँको कुरा गर्छ नि हामीले। तपाईँले के गल्ती गर्नुभयो, हिजो के मिस्टेक गर्नुभयो, जातीय साम्प्रदायिक धार्मिक कुराहरूमा तपाईँहरू अगाडि बढाउनु भनेर वीरेन्द्र लगाएको आरोप छ यहाँ।
होइन होइन, हामीले त एकदम राम्रो गरेको छ हजुर। हामीले त श्रम संस्कृति पार्टीले त एकदम राम्रो काम गरे। जसरी हामीले भन्न खोजेको के हो भने, जसरी दार्चुलामा पुल देख्यो नि, आँखाले देख्यो नि, अब त्यहाँ तपाईँको वर्षौँ वर्ष दार्चुलावासीले तपाईँको खुसी पाए है। दार्चुलामा पुल देखिया जस्तै हुन पर्यो। अहिलेको सरकारको चाहिँ काम के भयो भने नराम्रो काम चाहिँ सबै देखिया छ, मैले भनिहालेँ। राम्रो काम चाहिँ यो रातिमा आकाशमा अन्धकार के त्यो औँसी के अरे औँसीको रातमा त्यो आकाशमा हेर्दा केही देखिँदैन नि, त्यसैलाई राम्रो भन्दै भन्दै हिँडिरहनु भएको छ तपाईँहरू। धेरै जनताहरूले पनि त्यही औँसीको रातको अँध्यारोमा हेर्दाखेरि केही देखिँदैन, त्यही नै हो। तपाईँहरू त्यसरी बुझ्नु होला।
एउटा कुरा नि, पत्रकार वीरेन्द्र जैरूले श्रम संस्कृति पार्टीको अध्यक्ष अथवा सिंह पार्टीको धोती खुस्काइदिनु भयो, जनताले अहिले कुरी कुरी गर्दैछन् क्या।
आफ्नै धोती खुस्क्यो, उनकै खुस्क्यो।
के खुस्क्यो? कार्यक्रम बन्द भए होइन, चल्या चलै छ ड्याङ्की ड्याङ, के कसरी धोती खुस्किया चाहिँ केलाई भन्छन्?
ए यस्तो यस्तो हो नि त। अरूलाई जेपिटी बोलेर हर्क साम्पाङलाई बुझ्न नसकेर
पत्रकारले टिप्पणी गर्ने होइन भने, पत्रकारले तपाईँको प्रशंसा गर्दै बस्छ त भने, पत्रकारले टिप्पणी गर्ने हो, पार्टीमाथि प्रश्न गर्ने हो।
प्रशंसा पनि गर्नुपर्छ। राम्रोलाई राम्रो भन्नै पर्छ, नराम्रोलाई नराम्रो भन्ने हो, राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई चाहिँ नराम्रो भन्ने हो।
प्रशंसा गर्न लायकको एउटा काम भन्नुहोस् त।
ल भन्नुहोस्, 1 2 3 4 देश जलाएर तपाईँको खरानी बनाएर तपाईँको मान्छे 76 जना मरेर आएको चाहिँ तपाईँहरूको आँखाले देखेन होइन? वीरेन्द्रको आँखाले नि देखेन। त्यति बेला म अहिले पनि मोतीबिन्दु लायो होला। भनेपछि हर्क साम्पाङले अहिलेसम्म न लडाइँ पारे न मान्छे मारे, यस्तो पार्न सक्छ यस्तो गर्न सक्छ भनेर आरोप लगाइदिने त भने
उहाँको क्षुद्रो, उहाँको एकदमै अशिष्ट शब्दहरूको प्रहार, यो सामान्य कुरा हो। यो एउटा पार्टी सम्हालेको व्यक्तिले, राष्ट्रिय दल भएको व्यक्तिले यस्तो गर्न मिल्छ?
होइन। होइन, तपाईँको उहाँले हरेक शब्द मजाले तपाईँको तार्किक प्रश्नहरू गरिराखेका छन्। उहाँ माननीय हो, सांसद हो, जनताले जिताएर पठाएको हो सदनमा। चित्त नबुझेको कुरा मेरो देश नेपालले भारतको भूमि खान्छ प्रधानमन्त्रीले बोल्छ भने यो ठिक छैन भन्न पाइँदैन।
वीरेन्द्र जैरूले गरेको आलोचना तराईमा मडारिरहेको हिंसाको त्यो कालो बादलको विषयमा तपाईँको पार्टीको अध्यक्षले भूमिका निर्वाह गर्नु भएन भन्ने थियो। तपाईँ विषयवस्तुलाई कहाँ तोड्न खोजेको, कहाँ मोड्न खोजेको?
सुन्नु सुन्नु, कसरी
स्वीकार्नुहोस् न यो कुरा। अध्यक्षज्यूले सर्वदलीय बैठकमा जानु भएन, यो साम्प्रदायिक दङ्गालाई रोक्न प्रयास गर्नु भएन, तपाईँको श्रम संस्कृति पार्टीको उपस्थिति शून्य रह्यो भन्नुहोस् न।
जानकी मन्दिरमा कसले लफडा गरे? जानकी मन्दिरमा कसले लफडा गरे?
तपाईँ फेरि पुरानो कुरा कोट्न खोज्नुहुन्छ फेरि?
होइन होइन, जानकी मन्दिरमा लफडा गर्ने, हर्क साम्पाङलाई नराम्रो बनाउन खोज्ने, अनि त्यहाँ पनि तपाईँको हर्क साम्पाङलाई नराम्रो बनाउन यो निकालेको घटना हो कि षड्यन्त्रकारीहरूले? जबसम्म सरकारले यो तपाईँको अपराधीहरूलाई त्यो गोली हान्नेहरूलाई पक्रिँदैन कि राज्यले जिम्मा लिन पर्यो, नभए पक्रिनु पर्थ्यो नि त। 10 लाख दिए भएर र तपाईँको मान्छे अरबौँको ज्यान सिद्धिएको छ। यो त तपाईँको रातिमा गएर झगडा गरे अनि त्यो बिचमा बत्ती मारी मारी गोली कसले हान्यो भन्ने कुरा त सरकारले अनुसन्धान गर्न पर्यो नि त, बोल्न पर्यो नि त उनीहरूले, अनि परेन।
हो यसो भन्नुहोस् न, अनुसन्धान गर्नु पर्यो भन्नुहोस्, माग राख्नुहोस्, तर हत्यारा भन्ने सरकारलाई सिधै यस्ता मनपरी कुरा बोल्ने?
अनि हर्क साम्पाङले त जहिले पनि हर्क साम्पाङले त जहिले पनि शान्ति शान्ति। अब मैले झगडा नगर्नु है, कोही पनि झगडा गर्नु हुँदैन। हिन्दू मुस्लिम तपाईँको यो क्रिस्चियन तपाईँको बुद्धिस्ट यो श्रम संस्कृति पार्टी रासपा यताउति राप्रपा एमाले यताउति भन्दै झगडा नगर्नु है भन्ने भनेको छु त मैले। शान्तिमा बस्नुपर्छ भन्दै भन्दै गर्दाखेरि त्यसरी तपाईँको झगडा हुन्छ भने हर्क साम्पाङलाई दोष लाउनु मिल्थ्यो त? मिल्दैन नि त, मिल्दैन नि त।
ए भनेपछि हर्क साम्पाङको प्रशंसा गर्नु पर्यो, पत्रकारले पनि उहाँकै गुणगान गाउनु पर्यो, चाट्नु पर्यो भन्ने हो?
होइन होइन, तपाईँको आरोप पनि लाउने कसरी भन्ने कुरा हुन्छ क्या। गलतै नभए आरोप लगाइदिने त। तपाईँलाई मैले सिधै ज्यान मार हो, तपाईँ ज्यान मारा पत्रकार हो, तपाईँ बलात्कारी पत्रकार हो, तपाईँ भ्रष्टाचारी हो, तपाईँ ठग पत्रकार हो, तपाईँ लुटेर पत्रकार हो भन्यो भने तपाईँ मान्नुहुन्छ?
तपाईँ यो यस्तो खालको इक्जाम्पल नदिनुहोस् न, यस्तो भन्नुभएको छ उहाँले, त्यस्तो बोल।
मान्नुहुन्छ? तपाईँ चोर हो, तपाईँ ठग हो, लुटेर भन्यो भने मान्नुहुन्छ?
ए बाबा, तपाईँले दिएको इक्जाम्पल मिलेन के यहाँ?
मान्नुहुन्न नि त।
यस्तो भन्नुभएकै छैन उहाँले।
मिल्यो के त्यो वीरेन्द्र गोरुले त्यही भन्यो।
जैरू भन्नुहोस्, गोरु होइन, वीरेन्द्र जैरू।
ए होइन, त्यही आउँछ भन्नलाई दिमाग तपाईँको होइन। किनभने तपाईँको उनले नेपाली जनताको बल्ल बल्ल पाउन लागेको खुसी टुटाउन खोजिरहेका छन् के, यहाँ लडाइदिन खोजिरहेछ। एउटा पत्रकारले लडाउने तरिकाले कुरो गर्ने होइन। अब म हिन्दू हो नि त, अनि जातीय कुरो गरे, म बाहुनको छोरो, नेपालको सबभन्दा टप बाहुनको छोरो, मेरो बाउ पण्डित, हामी टप हो नि त बाहुन भने त ठुलै मान्छ नि त, बाहुनको छोरो हो नि त म।
ए टप बाहुनको छोरो तपाईँ,
अब म श्रम संस्कृति पार्टीमा छु नि त, उसले मलाई देखेन।
तपाईँलाई हैसियत के दियो भन्ने कुरा नि, तपाईँलाई पद के दियो भन्ने, तपाईँलाई
खालि तपाईँको ऊ जातीय भन्ने नि, धर्ममा भन्ने नि, म हिन्दू पनि हो त।
पद के दियो भन्नुहोस् त?
पद हामी श्रमदाता हौँ, श्रमदाता, हामीलाई पदको लोभ छैन, भोग छैन हामीलाई।
सदस्य दिएछ है। पहिला दिएको भए तपाईँले यो थियो भनिदिन्थ्यो होला।
हामी सुन्नुहोस्, त्यो भन्न फुक्न पर्थ्यो नि त, पटक पटक फुक्न पर्थ्यो नि त। वीरेन्द्र त्यो गैरू भनेको के हो उनले? त्यसो भए त तपाईँको गृहमन्त्री सुदनले एकचोटि राजीनामा दिइसकेपछि फेरि उनी 1-1.5 महिनासम्म कसैलाई त्यो ठाउँ बस्न नदिएर फेरि आफै गए त पदको लोभी को रहेछ बुझ्नुहोस् त। उनले कहिले भने त सिंहदरबार जलेको, मान्छे मरेको यो मानवाधिकार अधिकारले समेत नाम निकालेको छ तपाईँको अहिलेसम्म। ल यसको यो कसले गर्दाखेरि भएको भनेर भन्न सकेको छ त? छ त? हामी त सिधै सिधै भनिदिन्छौँ यो घटना यसरी यसरी घटेको छ, यसले गर्दा हो, यो यो हुन लागेको छ भनेका छौँ।
जनताले 7 सिट मात्रै दियो, जनताले पत्याएन, सरकार बन्ने गरी पत्याएन।
जनताले विचारको सिट कति?
विचारको सिट 4 सिट होला,
विचारको भने के विचारको?
विचारको समानुपातिकमा त 4 भयो होइन।
मैले भने नेपालमा मात्र होइन, यो विश्वभरि शान्ति हुनुपर्छ। हामी शान्तिको लागि लड्दैछौँ, अगाडि बढ्दैछौँ। कसैले झैझगडा हत्या हिंसा गर्नु हुँदैन, रगतको खोला बगाउनु हुन्न भनेर मैले भने। यो विचार मनपर्ने कति करोड कति अर्ब जनसङ्ख्यालाई मनपर्छ सोध्नुहोस्, अनि त्यसको सिट कति हो सोध्नुहोस्।
त्यो त सबैलाई मनपर्छ नि, सबै पार्टीले यसै भन्छ, सबै पार्टीले यसै भन्छ बाबा।
त्यो त यो त अहिले योभन्दा अगाडि त भ्रममा परेर तपाईँको यो अहिले यो बहुमत यताउति के के आयो भन्थे नि, अब हेर्नु न, अब अहिले जता पनि तपाईँको कति बेला तपाईँको चुनाव होला र दुई हातको अजुलीको माटोमा ढक ढक स्वस्तिक छाप हानुला भनेर जनता त्यति आतुर भइसक्यो अहिले यो सत्ता पक्षको खेलले गर्दाखेरि। त्यस्तो
यति बेला चाहिँ एउटा विषय चलिरहेको छ कि चर्काचर्कीमा आएको छ, राजुनाथ पाण्डेले चाहिँ पुरानै आफ्नो शैली चाहिँ देखाए, हप्की दप्की गरे क्याप्टेनलाई, त्यो पनि सेनाको क्याप्टेनलाई भनेर चाहिँ विवादमा आइरहेको छ। तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ ल भन्नुहोस्? पार्टीको कार्यकर्ताको हिसाबले हेर्नुहुन्छ कि कसरी हेर्नुहुन्छ यसलाई?
अब उनी त बालेनको पुच्छर हुन्, अहिले मात्र होइनन्, पटक पटक विवादमा आए हुन्। तपाईँको उनमा पनि तपाईँको दया माया करुणा छैन, उनी पापी नै हुनु नि, पापी अधर्मी नै हुन्, अधर्मी नै हुन्।
पापी राजुनाथ पाण्डे पापी? ए भनेपछि आफूले आफूलाई धर्मी होला अधर्मी भन्ने यो पनि संस्कार त्यही सिकिन्छ?
किन आँखाले देखेको छ नि त मान्छेको घर बस्तीमा गएर तपाईँको डङ डङ डोजर लाएर फोर्न म बालेनको सिपाही भन्दा हिँड्नु, अनि तपाईँको त्यसपछि बालेनले प्रधानमन्त्रीले के काम गर्दैछ भनेर भन्दाखेरि सिधा भन्न नसक्ने सिंहदरबारभित्र गरिरहेछ भनिदिनु, त्यो अँध्यारोको काम भनिदिनु। अनि अहिले गएर तपाईँको आर्मीसँग न्यु खोज्न जानु, जोरी खोज्न जानु, त्यो गलत होइन त, पापी भएन। अब त्यो पर्खाल भत्किँदै छ, भत्काउनु पर्छ। एउटा आर्मीको सेनाले तपाईँको एउटा वैधानिक पेपर ल्याउनु न भन्दाखेरि पेपर सेपर चाहिँदैन, मलाई सिकाउनु पर्दैन, म भत्काइदिन्छु। आर्मीले भन्दैछ, के भन्दैछ, यहाँको जनावरहरू निक्लेर के होला भन्दैछ नि। अब त्यहाँको जनावरहरू सुरक्षा गरिरहेको थियो नि आर्मीले, त्यहाँको जङ्गली जनावर जीवजन्तुहरू निक्लेर त्यहाँ यताउति केही भयो भने त्यो पापी भएन, पापी भएन।
तर एउटा कुरा नि, अब राजुनाथ पाण्डेले चाहिँ यो पार्टीको के बालेनको नाम लिएर प्रधानमन्त्रीको नाम लिएर हप्की दप्की गरेको विषयमा पार्टीले पनि सचेत बनाएको छ। तर मैले बाटो खोल्ने खोजेको थिएँ, करिडोर खोल्न खोजेको थिएँ, चाहे त्यो जनता हिँड्ने बाटो जनताले चाहिँ निकालेर बाटो छोड्नुपर्ने घर जग्गाबाट काटेर होइन। तर एउटा फेरि प्रहरी, एउटा नेपालको एउटा कुनै संस्थाको चाहिँ अथवा सेनाले होस् या प्रहरीले होस् त्यो बाटो रोक्न त भएन नि भन्ने किसिमले उहाँले त स्पष्टीकरण दिनुभएको छ।
जति मान्छेको तपाईँको अधिकार छ जीवजन्तुको पनि अधिकार थियो। सेनाले तपाईँको त्यो पर्खाल लगाइसकेपछि जीवजन्तुहरू बाहिर आउनु पाउँथेन मानव बस्तीमा। अब भोलि बाघ आएर त दुई चारजना मान्छेलाई खाइदिएला अरे, अथवा जङ्गली जीवजन्तु आएर केही ऊ मान्छेलाई आक्रमण गर्ला अरे। अलिकति बुझ्नु पर्दैन, ख्याल गर्नुपर्छ तपाईँको। त्यसै कारण तपाईँको त्यो गलत थियो। सेनालाई त्यसरी भन्नु, हप्की दप्की गर्नु भनेको त्यो तपाईँको त्यो सान देखाउनु मिल्यो त भने। त्यही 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 सेनालाई धम्की दिनु, त्यही बाटो त्यति गर्नको लागि मात्र उनले जित्या हो त। कुलमानलाई पछारेको त्यही कारण हो त। के हो त सांसद भएपछि के गर्ने त आफ्नो एरियामा भन्ने कुरो बुझ्नु परेन।
आफ्नो एरियामा बाटो छेकिरहेको रोकिरहेको अवस्थामा, सर्वसाधारणलाई गाह्रो भइरहेको अवस्थामा, त्यही नदीको खोलाको करिडोर वर्षौँ सालदेखि बन्द भइरहेको स्थितिमा त्यही भूभाग जो पर्खाल भत्काइ नहुनुपर्ने थियो, पर्खाल भत्काउने कुरा यो सामान्य कुराहरू
ल ठिक छ, तपाईँलाई त्यो भत्काउनु नै ठिक छ भने अब त्यस्तो लाग्यो भने मलाई चाहिँ ठिक लागेको थिएन।
भनेर उहाँले त्यसो भन्नुभयो।
अब उनले त्यो गऱ्यो भने पनि तालपरे प्री प्लानिङ अनुसारै उनले त्यो गरेर त्यसो भनेर तपाईँको भत्कायो होला नि सायद तालपरे।
हेर्नुहोस् त यति बेला छ नि अब
किनभने तपाईँको अहिले तपाईँको अब ऊ रक्षा मन्त्री नि बालेनको सिपाही हुने, बालेनको पुच्छर, बालेनले गर अब ऊ
को पुच्छर चाहिँ को? राजुनाथ पाण्डे।
पाण्डे, राजुनाथ पाण्डे।
ए भनेपछि बालनको पुच्छर राजुनाथ पाण्डे, यता हर्क साम्पाङको पुच्छर तपाईँ।
हामी श्रमदाता भने हामी देश र जनताको भविष्यको खाका कोर्न अगाडि बढ्या योद्धा एउटा।
आखिर पुच्छर त पुच्छरै हो तपाईँहरू पनि। योद्धा योद्धा क्युआर लिएर हिँड्नुहुन्छ होइन त?
जसरी तपाईँको हाम्रा पुर्खाहरूले नेपाल बचाए, हाम्रा पुर्खाहरूले नेपाल बचाए।
तर तपाईँहरू क्युआर लिएर हिँड्नुहुन्छ होइन त सहयोगको लागि?
क्युआर सरकारले कर चाहिँ लिए के त? त्यो चाहिँ के?
कर त मान्छेले हरेक जनताले आफ्नो जग्गा अनुसारको व्यवसाय अनुसारको कर तिर्नु पर्यो नि।
कसैलाई तलब बढी खान, कसैलाई घरको तला थप्न, यताउति गर्न दिए हो त?
ए क्युआरबाट नेपालकै क्युआरमा जम्मा हुने पैसा कुन ग्रहबाट आउँछ बताइदिनुहोस् मलाई कुरा।
विकास गर्न चाहिँ होइन, विकास गर्न चाहिँ होइन। सरकारले त
नेपाली जनताले सहयोग गर्ने होइन?
हो हो हो।
यसरी सहयोग मागे पैसा कति उठ्यो बताउनु पर्दैन त बाँसुरीजी।
अनि तपाईँको सुन्नु न, साम्पाङले त हामीले त तपाईँको साम्पाङले त तपाईँको त्यो सहयोग आएको पैसाले पनि पुल बनाए, कसैको गरिबका घर बनाइदिएछ, बाटोघाटो तपाईँको ग्राभल हानिदिएको छ, यताउति गरेको छ।
कसले
हामीले हर्क साम्पाङले हाने देखेको छैन तपाईँले?
गुराबीले हान्नु भएको छ? पार्टीमा आएको सहयोगको पैसाले, पार्टीको सहयोगको पैसाले
किन छैन? श्रमदाताले गरेछ। तपाईँको त्यहाँ अहिले ऊ पार्क बनिरहेको ठाउँमा पनि तपाईँको ग्राभल हाने छैन त? कस्तो कुरो बुझ्दैनन्, बाटोमा हानेको छ नि। तर सरकारले पैसा लिएर यत्र खर्बौँ ल्याएर के तलब खाएर बसिराखेर जनतालाई थाङ्नामा सुताएर हुन्छ त? पत्रकार महोदय हुन्छ? जनतालाई के तपाईँलाई छुने गरी सुन्नु, तपाईँलाई छुने गरी आयो आयो आयो, तपाईँको घरमा गाउँमा छुने गरी विकास ल्यायो त, नीति नियम ल्यायो त्यो सरकारले ल्यायो, घर घरमा पासपोर्ट ल्याइदियो।
तपाईँको ए भनेपछि श्रम संस्कृतिले एकछिन सुन्नुहोस्, एकछिन मेरो कुरा सुन्नुहोस् न। तपाईँले यसो भन्नुभयो क्या क्युआरमा जम्मा भएको पैसा,
आज महँगी बढ्यो, यताउति भएको छ, तपाईँलाई त्यो टेन्सन छैन।
त प्रश्नदेखि नभाग्नुहोस् न पहिला।
तपाईँसँग कति पैसा छ हो? तपाईँ पैसा भएर पैसाले मातेर सरकारको यो ठिक गरे भन्दै हिँडिरहनु भएको छ के हो?
मैले ठिक गरेको कहिले भने? मेरो प्रश्न सुन्नुहोस् पहिला। तपाईँले के भन्नुहुन्छ?
ल ल भन्नुहोस् ल।
क्युआरमा जम्मा भएको पैसाले श्रम संस्कृति पार्टीले पुल बनाउँदैछ, बाटो बनाउँदैछ, ग्राबिल गर्दैछ, यस्ता खालका हावादारी कुरा बोल्ने तपाईँ मन परी बोल्ने
हो त।
सक्छ? सबै सक्छ? क्युआरमा जम्मा भएको पैसा सक्छ भने यो देशको ढुकुटी चाहिँदैन? त्यति त दम छ पार्टीसँग भने अचम्म छ बा।
अनि ए अहिले ढुकुटी कसको हातमा छ? अहिले त घन्टी सरकारको हातमा छ त ढुकुटी,
हो त,
अनि हर्क साम्पाङको हातमा त छैन। हर्क साम्पाङलाई स्वेच्छाले तपाईँको देश विदेशबाट सहयोग गरेको छन्, त्यही अनुसार उहाँले काम गरिरहनु भएको छ।
तपाईँहरूले त खबरदारी गर्ने हो।
भोलि हाम्रो सरकार हो न, तपाईँको आज दार्चुलामा पुल बन्द गर्दा हामी भोलि 77 जिल्लामा एकैचोटि 77वटा पुल बनाउने। हेर्नुहोस् त विकास, 77 जिल्लामा बाटोघाटो एकैचोटि तपाईँको ग्राभेल पिच हान्ने, कति मजा हुन्छ। 77 जिल्लामा तपाईँको गाउँठाउँमा हस्पिटल पुऱ्याउने, 77 जिल्लामा तपाईँको 12 पछि पनि तपाईँको अर्को ब्याचलर पढ्न मिल्ने गरी तपाईँको स्कुल कलेज बनाउने, तपाईँको 77 जिल्लाको गाउँ गाउँमा रोजगारी पुऱ्याउने, कति मजाको कुरो छ।
यो त कस्तो भन्दाखेरि कति मिठो, अरू अरू भन्नुहोस् त कस्तो मिठो हुँदो रहेछ नि यो त, सुन्दा कस्तो मजा सुनिँदो रहेछ नि,
अनि ए मजाको लागि पो कुरो गरेर तपाईँले रियल हो चाहियो हामीलाई यो। तपाईँको जनतालाई तपाईँको रोई कराई गरेर तपाईँको एयरपोर्टबाट विदेश जान मन नलाग्ने बनाउने, यहीँ रोजगारी दिने होइन, विदेशबाट बोलाउनु।
सुन्दा कस्तो मिठो आउँछ है त। अनि तपाईँहरूले गर्नुहुन्छ भनेर के पत्याउने हामीले?
अरू त झुक्काउँदै आएछन्, झुक्काएछन् नि त।
एउटा कुरा नि, ए सुन्नु न, तपाईँको पार्टी अध्यक्षको कारणले गर्दा, मेरो सुन्नु न पहिला,
हामीले त गर्दै गइरहेछौँ नि त। सुन्नु, हाम्रो त उद्देश्य भनेर सुन्नु न, हामीले गर्दै गइरहेछौँ, हामीले गर्दै गइरहेछौँ। 6 दिन आफ्नो लागि, एक दिन श्रमदान गर्ने देशको लागि, देश बचाउनको लागि, देश विकास गर्नको लागि भनिरहेका छौँ त। उत्पादनमा नि हामीले श्रम गरेकै छौँ, श्रमदान दिएकै छौँ, विकास निर्माणमा पनि हामीले यो योगदान दिएकै छौँ, पार्कको लागि नि योगदान दिएकै छौँ, सरसफाइमा पनि दिएका छौँ। अब यतिबाट नि के चाहियो? अब के हेर्ने त्यो वीरेन्द्रले के हेर्ने? अब यस्तो यो देखेन, यो चाहिँ राम्रो कुरो उसले देखेन, नराम्रो कुरो मात्र देख्यो।
सुन्नु न,
अचम्म लाग्छ मलाई यो नेपालको अब के भन्ने।
सुन्नु न, अब मेरो प्रश्न सुन्नु न पहिला। तपाईँको पार्टी अध्यक्षको यतिसम्म विरोध भइरहेछ, यतिसम्म अप्रिय बन्दै हुनुहुन्छ कि उहाँ अबको चाहिँ चुनावमा चाहिँ वडा अध्यक्ष पनि हार्ने सम्भावना बढी छ भन्ने कुरो आएको छ के?
त्यो त बुथै साँटे मात्र हो, बुथै साँटे मात्र हो।
ए हो र?
हर्क साम्पाङलाई आएको यता सबै तपाईँको त्यो भोटको बाक्सो चाहिँ होइन, तपाईँको त्यो गन्ने ठाउँमा लिएर जाँदा जाँदा, बाटोमा लिएर जाँदा जाँदा त्यो हालेको बाक्सो गायब बनाएर अर्को नहालेको बाक्सो ल्याए मात्र उहाँले नजित्ने हो, नत्र तपाईँको सबै ठाउँमा प्राय
ल ठिक छ, वडा अध्यक्ष जित्नु होला, अर्कोचोटि चुनाव जित्ने सम्भावना कतिको छ?
जित्ने हो। वडा अध्यक्ष सांसद भए मान्छे वडा अध्यक्षमा जान्छ।
वडा अध्यक्ष हार्ने सम्मको पनि उहाँको यो के बदनाम भइसकेको छ भन्ने छ कि?
कस्तो तपाईँको दिमागमा नि गोबरै भरिएको रहेछ।
दिमाग कुरा नगर्नु न, यति अप्रिय हुनुभएको छ उहाँ, अलोकप्रिय हुनुभएको छ।
अब केपी ओली वडा अध्यक्ष उठ्न जान्छन्, प्रचण्ड वडा अध्यक्ष उठ्न जान्छन्।
मान्छेले कल्पना गरेको कल्पना, वडा अध्यक्ष जति पनि भोट आउँदैन भन्ने कुरा क्या?
कल्पना पनि मिल्ने कल्पना गर्नुपर्छ। मैले भने त बुथै साट्यो भने मात्र उहाँले हार्ने भने, बुथ भने के त्यो भोट हाले के बाक्सो, त्यही साटे मात्र हार्ने हो, नत्र हार्दैनन्। हर्क साम्पाङ त तपाईँको अब इतिहास रचिसकेका मान्छे हो कि, तपाईँले चिन्नु नचिन्नु जनताले त चिनिसकेछन्। आज दसौँ बिसौँ लाख जनता पछि परिसके।
होइन होइन, जनताले चुनावमा धरानवासीले भोट हालेर जनताले ठुलो गल्ती गरे, अब चाहिँ वडा अध्यक्षमा उठे पनि चुनावमा जनताले हराइदिने त्यो विरोध भइरहेछ के?
ए तपाईँले यस्ता जति कुरा भनेर मेरो दिमाग यो मेरो दिमाग उल्टाउन पल्टाउन खोजे पनि हामी मान्दैनौँ तपाईँको त्यो खुरापाती कुराले। हर्क साम्पाङ भनेको त इतिहास रचिसके। हेर्नुहोस्, अब उहाँको पार्थिव शरीर मरेर गए पनि लाखौँ वर्ष यो पृथ्वी रहन्जेलसम्म बाँचिसके।
होइन, मतलब उहाँले इतिहास रच्नु चाहिँ भएछ, तर हामीले देखिनौँ नि के गर्नुभएछ उहाँले।
देख्नु भएन, उहाँका विचार सुन्नु भएन। त्यसमा सुन्नु सुन्नु,
के विचार? हर्कबाद हामीले किन सुन्ने? संसारमा परीक्षण भएका बाद हामीले पो चाहियो त हामीलाई।
तपाईँ बुद्धलाई मान्नुहुन्छ? बुद्धलाई मान्नुहुन्छ? आज बुद्ध भगवान् हाम्रो नेपालमा जन्म्यो भनेर मान्नुहुन्छ?
त भगवान्सँग तुलना गर्न खोज्दै हुन्छ तपाईँ हर्कसँग भने के कुन कुचेष्टा गर्दै हुन्छ तपाईँ?
होइन? अनि के त के त के त तपाईँ राक्षस भन्ने कि भगवान् भन्ने ल भन्नु त?
फेरि कुचेष्टा, हामी त भगवान् भन्ने।
अनि के भने त? अनि
त्यसो भए हर्कले के गर्नुभयो कि मलाई त्यो बताउनुहोस्, हामीले देखिनौँ त के अरे ऐतिहासिक व्यक्ति हो उहाँ भनेर हामीले देखिनौँ, हामीले के गर्नु?
देख्नु भएन? विचारले मान्छे ठुलो बन्ने हो, तर तपाईँको झुक्काउने ठगी विचारले चाहिँ तपाईँको मान्छे राक्षस हुने हो।
विचार के रहेछ भएको? खै एकचोटि के होइन, विचार के रहेछ त्यो ढुङ्गा बोक्ने?
सदनमा पहिला सुरुमै सदन बसेकै बेला भने होइन त, एमसिसी खारेज गरियोस्, अमेरिकन सैन्य रणनीति बन्द होस्, यो आउने यो रणनीति यो स्वीकार्य हामीलाई छैन, देश विकास गर्नुपर्छ। अब उहाँले बाटो देखाए के बाटो, बुद्धले ज्ञानको बाटो देखाए जस्तै उहाँले ज्ञानको बाटो। यो नेपाल चाहिँ बिग्रिएको कारण चाहिँ सबैले मुख बजाएर मात्र खाए, काम गरेनन्। 3 करोड जनताको 6 करोड हात चाहिँ मरिमेटेर काम गर्यो अथवा दुःख गर्यो भने, एकै दिन काम गरे पनि तपाईँको 2-3 घन्टा काम गरे पनि हप्तामा सबैले काम गर्यो भने, श्रम गर्यो भने विकास हुन्छ भन्ने कुरा उहाँले देखाए के। अब सुन्नु,
डाक्टरले डाक्टरी काम गर्छ, इन्जिनियरले इन्जिनियरिङ काम गर्छ। इन्जिनियरिङको काम अथवा डाक्टरले एप्रोन छोडेर सडकमा ढुङ्गा बोक्न आउँछ जस्तो लाग्छ तपाईँलाई? आउँछ जस्तो लाग्छ तपाईँलाई?
तपाईँ
डोजरलाई के काम? डोजरलाई तेल हालेर डोजरले काम गर्ने ठाउँमा तर तपाईँको श्रमदारले सुरुङ बन्न सक्छ?
आउँछन् पनि के, तपाईँ सुन्नु न, तपाईँलाई एउटा कुरो सुन्नु न,
एकछिन एकछिन, तपाईँ कतिसम्म भ्रम बाँचेको? तपाईँ भ्रममा बडो मिठोसँग बाँच्नु हुँदो रहेछ है।
कस्तो भ्रम
यो सुरुङ चाहिँ के श्रमदानले बन्न सक्छ? सुरुङ मार्ग अब नागढुङ्गा सुरुङ मार्ग बन्यो, यस्तै पहाड फोड्नु पर्नेछ धेरै।
कुन? अनि सुरुङ मार्ग के यत्तिकै बन्यो त त्यो? त्यहाँ श्रमदान गरेनन्, श्रम गरेन कसैले?
मसिनले काम गर्यो मान्छेभन्दा बढी मसिनले काम गर्यो।
अनि त्यो मेसिन कसले बनायो?
त्यहाँ नजानुहोस् न, तपाईँको ढुङ्गा त बोक्नु भएन नि त यार, ढुङ्गा त बोकिएन नि त त्यहाँ।
त्यो मेसिन कसले बनायो?
श्रम संस्कृतिको सिद्धान्त अनुसार त बनेन नि त त्यो।
बोकेन।
श्रम संस्कृतिको सिद्धान्त, अरे ज्यालादारीमा मान्छेले काम गर्ने मान्छे हुँदैन भने ठेकदारले काम लाउँछ।
त्यहाँ हाल्ने अरू कुराहरू त बोक्यो होला नि त, केही कुराहरू हो। अब सुन्नु न, तपाईँको भनाइअनुसार त जसले जे गरे पनि हुन्छ भन्ने रहेछ।
त्यो यता सुन्नुहोस् न, एमसिसी चाहिँदैन भनेर संसदमा हर्कजीले बोल्नुभयो अनि उहाँ ऐतिहासिक नेता बन्नु भनेर तपाईँ कस्तो कुरा गरेको?
हामीले भनेको सुन्नुहोस्, तपाईँको कुरो अझ कुरो टुङ्ग्याइन, सुन्नु न, सुन्नु, अहिलेकै कुरोमा जाउँ न।
एमसिसी चाहिन्न भनेर अरूले भनेको थिएन,
तपाईँले डक्टरले गरिरहेको छ होला, तपाईँले पनि गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, ड्राइभरले पनि गरिरहेको हुन्छ, पाइलटले पनि काम गरिरहेको हुन्छ, श्रम गरिरहेको हुन्छ, शिक्षकले पनि पढाइरहेको हुन्छ। असल कर्म गर भन्न खोजेको हो कि हामीले, असल कर्म गरौँ। अब त्यसो भए सुन्नु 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 सुन्नु, अघि तपाईँले भनेअनुसार चोर्ने, ठग्ने, लुट्ने, मान्छे मार्ने, अनि तपाईँको चेलीबेटी बेचबिखन गर्ने, मानव तस्कर गर्ने, अपहरण गर्ने, हत्या हिंसा गर्ने, झैझै झगडा गर्ने, यो श्रम हो के होला भन्नु त?
श्रम नै भन्नुभएको क्या तपाईँ ढुङ्गै बोका भन्नुभएको छ क्या, ढुङ्गै ढुङ्गै बोका भन्नुभएको छ क्या। त्यहाँ माटो पनि बोक्नुपर्छ होला त्यहाँ, त्यो गलत हो।
गलत हो नि त।
तर आधुनिक समयलाई नबुझिकन 3 करोडवटा बेल्चालाई ठक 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 पारेर चाइनालाई झस्काइदिने, चाइनालाई सुर्याइदिने, यो के खालको मजा कुरा
यस्तो काम चाहिँ नगर भने हो नि त। हामी त्यो रोक्छौँ भने तपाईँले ढुङ्गा माटोलाई हेरना गर्नुभयो, ढुङ्गा मात्र बोक्ने भने त्यही ढुङ्गाको घरमा बसेर हुर्केर आयो कि नि तपाईँहरू?
होइन होइन। तर ढुङ्गा छ नि हामीले ठेकदारलाईबाट बनाएको, एउटा पेसाबाट हामीले प्रयोग गरेर बना
सुन्नु सुन्नु न, ठेकदारले बनायो भए तपाईँको गाउँ कहाँ भने जस्तो छ त? छैन नि।
होइन। मैले भन्न खोजेको कुनै पनि चिजलाई छ नि तपाईँले राम्रोसँग बुझ्नु पऱ्यो क्या।
सुन्नु न, माटोलाई हेर्न गर्नुभयो, तपाईँ यही माटोमा उब्जेको चिज खाने हो कि होइन? तपाईँ के दिमाग थिङ्किङै तपाईँहरूको सानोकै यत्रो हुन त, तपाईँहरूको दिमाग यति चल्यो होला, हाम्रो त अलि धेरै छ हेर्नुहोस्। अब हामीले त विश्व बुझेका छौँ, तपाईँहरूले अब यसो के भन्ने, अब होच्छौँ भने त्यो वीरेन्द्र जयरू जस्तो होला, नहोच्छौँ ठिकै छ।
तर तपाईँहरू जे बोल्नुहुन्छ नि तपाईँहरूले पाएको संस्कार र पार्टीले दिएको निर्देशन त बोल्नुहुन्छ नि तपाईँहरू।
तपाईँ यसो गरेर यसो सुन्नु सुन्नु, यहाँ सुन्नु न, हामीले नेपाललाई बुझ्नुपर्छ, नेपाली जनताको भविष्य बुझ्नुपर्छ, आफ्नो धरती माटो भनौँ अथवा आकाश अथवा आफ्नो जन्मभूमि मातृभूमि बुझ्नुपर्छ। भात खानकै लागि हामीले तपाईँको यो सानो सोच लिएर अघि बढ्नुहुन्न। उहाँले गरेको काम ठुलो छ, तपाईँलाई लाग्ला सानो, दुश्मनहरूले बाह्य शक्तिहरूले थाहा पाइसक्यो हर्क साम्पाङको काम कस्तो भनेर, त्यही भएर खुट्टा तानिदिन खोज्या हो साम्पाङको, बुझ्नुहुन्न।
ए त्यस्तो शक्तिशाली व्यक्ति हो उहाँ त्यसो भए? तर उहाँसँग समय चाहिँ उहाँले होइन आफूसँग भएको सम्पूर्ण समय एउटा स्कुले बालबालिका झैँ अहिलेका जेनजी झैँ फेसबुकमा उहाँले बिताउनुहुन्छ, अनि उहाँले कहिले पढ्नुहुन्छ, कहिले उहाँले विकासको कुराहरू अध्ययन गर्नुहुन्छ।
शक्तिशाली तपाईँको विचारमा शक्तिशाली हो, विचारमा शक्तिशाली हो। तपाईँलाई थाहा छैन शक्तिशाली भन्दा अहिले 1 अर्ब 1 खर्ब तिरेर पनि तपाईँको विदेशीले किन्न चाहन्छ हर्क साम्पाङलाई, हामीलाई। तपाईँको जुन देशमा पनि ढ्वाक्क मलाई त भिसा हान्छ होइन, तर हामी बेचिँदैनौँ।
ए तपाईँलाई ए हो र
हामी नेपाल र नेपाली जनताको लागि हामीले यहीँ समर्पण गरिसक्यौँ ज्यान।
यस्तो गफ लाउनुभयो तपाईँले, जुन देशमा तपाईँलाई भेट्न लाग्छ?
ढ्वाक्कै भिसा हान्छ मलाई त। तपाईँको अर्ब खर्ब पऱ्यो भने तिर्छ।
कसको कार्यकर्ता भएर?
हाम्रो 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 दिमाग फरक हुन्छ, थाहा छ तपाईँलाई? एउटै क्लासमा एक रोल नम्बर एउटा हुन्छ, 80जना विद्यार्थी छ भने 80 80 79 78 77 76 75 74 73 72 71 अनुसारको दिमाग फरक फरक हुन्छ। यति कुरा ख्याल गर्नुहोस्। हामीसँग तपाईँको टाउको र मेरो टाउको त उस्तै उस्तै भयो, कपाल छ अनुहार तर फरक, अनुहारको रूप चाहिँ फरक आउला, तर तपाईँको दिमाग अर्कै हुन्छ, मेरो सोच अर्कै हुन्छ भन्न खोजेँ कि मैले।
ल अन्तिममा चाहिँ तपाईँको पहिलाको पार्टीको अध्यक्ष केपी शर्मा ओलीले हप्काएका व्यक्ति थपलिया अहिले पार्टी छोड्दैछन्, उनी अस्पताल भर्ना भएका थिए। मान्छेलाई बेहोसै हुने गरी थर्काउने ती पार्टीका अध्यक्षलाई तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको पहिलाको भगवान्लाई के भन्न चाहनुहुन्छ?
भगवान् भन्दा नि सुन्नु न, जो देशभक्ति छ उनलाई हामीले मान्नुपर्छ, जो देशद्रोही छ उसलाई हामीले ठेगान लाउन सकेन भने नेपाली जनताले कुकुरले नपा दुःख पाउँछ।
तपाईँले कुरा गरेको हर्क, तपाईँले कुरा गरेको हर्कको केपी ओलीको कुरा अरे?
केपी ओली नि राष्ट्रियताको हिसाबमा एक चिम्टी जग्गा खाएको छैन भन्ने त केपी ओली पनि हो नि त भारतले।
कन्फ्युज छ क्या यहाँ, तपाईँको दुईटै भगवान् हुन् फेरि।
आज तपाईँको त्यो मेरो देश नेपालले भारतको भूमि खाछ भन्दै गर्दा सुस्तामा कति भारतको एसएसबी आएर तपाईँको नेपाली जनतालाई दुःख दिएको छ। राष्ट्रियताको सवालमा तपाईँको केपी ओली पनि ठिक छन्, उनलाई पनि हामीले मान्न पर्यो, मान्नु पर्यो नि त। बुढापाका हुने बित्तिकै तपाईँ हजुरबाउ बाउ बुढो हुने बित्तिकै भिरबाट फ्याल्न लानुहुन्छ, मार्न खोज्नुहुन्छ, आगो लाउन खोज्नुहुन्छ।
तर उहाँले हप्काएकै भरमा एकजना मान्छे बिरामी हुन्छ, सिकिस्तै बिरामी हुन्छ भने यो कुन शैली हो, कुन बोली हो, कुन तरिका हो?
यो त्यो त एउटा समयको खेल हो नि,
ए आफूले गर्दा समयको खेल।
समय समय समयको खेल हो नि।
तपाईँको पूर्व भगवान् होइन त केपी ओली? भगवान् हिजो केपी ओली हुनुहुन्थ्यो, आज हर्क साम्पाङ हुनुहुन्छ। तपाईँको भगवान् त बडो फेर्नुहुन्छ है तपाईँहरू।
सुन्नु सुन्नु, राम्रो काम गर्ने मान्छे सबै भगवान्, नराम्रो काम गर्ने मान्छे राक्षस।
अनि राम्रो काम गरेको भए किन छोडेको तपाईँले?
देश र जनताको लागि राम्रो सोच्न पर्यो।
के अरे केपी ओलीलाई किन छोडेको? बिचरा भयो एक्लै हुनुहुन्छ अहिले, तपाईँले किन छोडेर आएको यता?
कसले?
अनि तपाईँ एमाले हो त पहिला,
म कहिले एमाले थियो त? हामीले फेसबुकमा रचना लेख्दा आफूले यो मान्छेले चाहिँ यस्तो गर्छ है, यसो गरे है भनेर हामीले जनतामाझ फैलाइदिएको।
तपाईँ कार्यकर्ता होइन,
कहाँ कार्यकर्ता? एमाले सदस्य पनि लिएको छैन, तर मैले त्यति बेला सपोर्ट गरेको।
समर्थन गर्नुभयो।
तपाईँहरूको एक थोपो तपाईँको आतङ्ककारीहरूले आएर देश लडाउँदै गर्दा, जलाउँदै गर्दा, मान्छे मार्दै गर्दाखेरि तपाईँको कोही बोल्न सकेको थिएन। एमालेको महेश बस्नेतले गर्दा तपाईँको सबै बोल्न सक्ने बने होइन। अनि त्यसपछि तपाईँको एमालेलाई मैले सपोर्ट गरिदिएँ। तपाईँको आतङ्ककारीलाई त हामी सपोर्ट गर्दैन। तपाईँ गर्छ?
आतङ्ककारी को हो र?
तपाईँ गर्छ?
तपाईँले को भनेर भन्दै हुनुहुन्छ? शब्द प्रयोग गर्नुभयो, व्यक्ति को?
सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, ने यो संसद भवन जलाउने, पुलिस चौकी जलाउने, त्यो 76 जना मान्छे मार्न उकास्ने, आन्दोलनमा लैजाने, स्टेटस लेखेर त्यो तपाईँको जाऊ जाऊ तिमीहरू जाऊ भन्ने ओर्ने सबै आतङ्ककारी हो। के भने तपाईँले?
सरकारले
अनि अर्का घरमा गएर आगो लाउन पाउँछ? अर्का घरमा गएर आगो लाउन पाउँछ? पहिला पर्खालबाट रगत, शेरबहादुर देउवाको हालत कस्तो भएको थियो हेर्नु त।
पाउँदैन, पाउँदैन, पाउँदैन,
आमामा, त्यस्तो हुँदा तपाईँको हृदय छैन, दुख्दैन तपाईँलाई?
दुख्छ दुख्छ दुख्छ।
हामी त हामीलाई पनि केही नहोस्, अरूलाई पनि केही नहोस् भन्ने मान्छे हो।
तर कसले मारेको, कसले लखेटेको, अनि कसले चाहिँ गोली हानेको, कसले आगो जलाएको, कसले सिंह जलाएको भन्ने कुराको अनुसन्धान नभइकन तपाईँले आफै न्यायाधीश बन्न खोज्ने, तपाईँहरूको संस्कार यही हो, आफै घोषणा गर्दै हिँडिदिने तपाईँहरू।
सुन्नु न, सुन्नु सुन्नु न, सुनसरीमा 10 जनालाई गोली लाग्यो, 2-3 जना अहिलेसम्म बिते। अब त्यो 10 जना ठ्याक्कै गोली हान्नेलाई पक्रेर समातेर कारबाही गराउने कि कानुनअनुसार कारबाही गराउने कि ल त्यो गोली नै हान्नेलाई त ठ्याक्कै अब संविधान विपरीत होला होइन, कारबाही गराउने कि संविधान अनुसार तपाईँको भोलिपल्ट अर्काको घर जलाउन जाने, पसल जलाउन जाने, अथवा पुलिसलाई मार्न जाने, अरूलाई भाटो हान्न जाने, अरूलाई मार्न खोज्ने त भने त्यो मिल्यो त मजा आएन नि त। कुरो बुझ्नुहुन्न तपाईँले, यस्तो कुरो हो मैले भन्नु खोजेँ। त्यही भएर त्यति बेला पनि तपाईँको झलनाथ खनालको बुढीलाई आगो लाए, उनको के दोष थियो त? के दोष थियो?
गलत भयो।
हँ?
तपाईँले जे कुरा भन्नुभयो त्यसमा मेरो सहमत छ।
शेरबहादुर देउवाको घरको पैसा जल्यो, त्यो पैसा ल्याएर थुपेर राज्यको कोषा जम्मा गरे भए हुन्थ्यो, गरिबलाई बाँडे भए हुन्थ्यो। त्यो पैसा जलाएर क्रान्ति भयो, आनन्द भयो, विकास भयो देश। अहिलेसम्म खोइ यो जल्या त ऊ बनेको संरचनाहरू। यो कुरो खतरनाक छ। हेर्नुहोस्, नेपाल हाम्रो मातृभूमि, जन्मभूमि, पुर्खाले बचाए, अहिले मूर्खहरू आएर सिधाउन खोजिरहेका छन्। खबरदारी बन्नुपर्छ, तपाईँहरूले खबरदार गर्नुपर्छ। हाम्रो पनि मन बुझ्न खोजे होला तपाईँले, सायद मलाई लाग्छ चेक गर्न पाइन्छ। तर हामी र धरती हो, हामी यो धरती माटोको रक्षाको लागि बोलिरहन्छौँ, गलतलाई गलत भन्छौँ। आज तपाईँको रोहिङ्गा आउँदैछ अरे यार, मुसलमान रोहिङ्गा आउँदैछ अरे, पाकिस्तानी आउँदैछन् रे, सोमाली आउँदैछन् रे अवैध रूपमा भनेर आइजिपी दानबहादुर कार्कीले बोलिरहेका छन्।
रोहिङ्गा रोहिङ्गा
तपाईँको यता द्वन्द्व हुने नेपालमा, उता र लुसु लुसु बोर्डर खाली हुँदै छिर्यो भने भोलि त तपाईँको यहाँ त मारकाट झै झगडा आन्दोलन द्वन्द्व भयो भने के हुन्छ? आमामामा, अमेरिकन सेना आउने पनि हल्ला आएकै हो, यो दलाई लामाको पनि हल्ला छँदैछ। यहाँ खेल ठुलो छ हजुर। तपाईँ नेपाली नै हो भने सच्चा छातीमा आएर सोच्नुहोस्।
अन्तिममा नि सुन्नु न, सुकुम्बासी बस्तीका जनता भनेर होल्डिङ सेन्टरमा लगिएका व्यक्तिको 51 जना परिवारको चाहिँ तपाईँको के भयो भन्दाखेरि जग्गावाला भेटिए, हुकुमबासी भेटिए के, उनीहरूलाई अब कारवाही हुँदैछ क्या।
हामीले राम्रो सन्देश फैलाउनुपर्छ। किन गर्ने कारबाही?
किन नगर्ने? सरकारको जग्गामा बसेर हडपेर अहिलेसम्म कति पैसा कमाए, कति भाडामा दिएर कति पैसा लुटे, त्यो हिसाब गर्नु पर्दैन?
अनि प्रधानमन्त्रीसँग यत्र सुनका डल्ला हुन हुने, एउटा सुकुम्बासीसँग एउटा घर एक्स्ट्रा हुन नहुने, अथवा तपाईँको मैले भन्नु खोजेँ अनि त्यो सुनका डल्ला यत्र किलोको किलो हुने चाहिँ के हो त?
सुकुम्बासी नै भएन नेपाल, हुकुमबासी भयो नि त। अनि स्रोत देखाउला नि त सरकारले, किन देखाउँदैन?
अनि 100 कहाँ देखाएर के त्यो अलिअलि तपाईँको करोड करोडका बिटा आउने, तपाईँको जग्गा सयौँ रोपनी हुने बिघा कानुनअनुसार भन्दा बढी माथि राखेर बस्ने, त्यसमा ख्याल नगर्ने, एउटा तपाईँको सुकुम्बासी बस्तीमा बसेको घर भयो यो हो भनेर हामीले मतलब गर्नुहुन्न, त्यति टेन्सन लिनुहुन्न।
स्रोत माग्ने त हामीसँग हक छ नि त्यो त।
किन कारवाही गर्ने? कारवाही भन्ने नै हुँदैन।
हुकुमबासीले कारवाही नगर्ने?
कारवाही गर्ने भनेको जो ज्यान मारा छ, मान्छे मान्छ, हत्या हिंसा गर्छ, झैझगडा गर्छ, द्वन्द्व गर्छ भने त्यस्तोलाई कारवाही गर्ने हो। नत्र भने अरूलाई हँसै हँसै बचाउने सरकार चाहियो हामीलाई। रुवाई रुवाई होइन कि पीडा दिएर छटपटाएर बचाउने सरकार होइन।
ए भनेपछि हुकुमबासीलाई पनि माया गर्छ श्रम संस्कृतिले भन्थे हो रहेछ है। तपाईँहरूले त बडो माया गर्ने कुरा गर्नुहुन्छ।
सबैलाई माया गर्नुपर्छ, सबैलाई गर्नुपर्छ।
अनि हुकुमबासीलाई किन माया गर्ने?
ल यो अहिले पनि सरकार पक्षको, अहिले पनि सरकार पक्षको यो शासकहरू गतिलो भइदियो भने हामी माया गर्छौँ।
आफ्नो घर जग्गा जमिन हुने।
हामी त हामीले सिकाएअनुसार जाने भने हामी 100 वर्ष शासन गर्ने बनाइदिन्छौँ यो घन्टी सरकारलाई। 100 वर्ष, 100 वर्ष जनताले हाई हाई वा वा यस्तो सरकार बल्ल आयो भनेर मान्थ्यौँ।
ए सरकारलाई सहयोग गर्नुहुन्छ तपाईँहरू?
तर यही पाराले चाहिँ तपाईँको 5 वर्ष पनि ठेगान छैन।
कसरी पत्याउने तपाईँको विरोध गर्ने तपाईँहरूको संस्कारले गर्दा? तपाईँहरूको विरोधै गर्ने संस्कार जिनमै तपाईँको विरोध छ अनि
विरोध होइन नि, हामीले सिकाएको, कहाँ विरोध गरे हो त? सुझाव दिएको, सल्लाह दिए, जनतालाई यसरी शासन गर, जनतालाई यसरी खुसी देऊ, नरुवाऊ, हँसै हँसै तिमीहरू पनि खाऊ, यही दुई छाक भात खाने नि, उनीहरूसँग यत्रो सुनको डल्लो भयो भने यही दुई छाक भात खाने हो, तपाईँको करोडको बिटो भयो भने दुई छाक भात खाने हो। जनतालाई नि खुवाऊ, तिमीहरू पनि खुवाऊ, बहन देऊ, राख, झैझगडा आतङ्कको सिर्जना नगर, देश बचाऊ भने हो नि त हामीले त। देश बचाऊ, देश विरुद्ध नबोल भने हो। के भन्यौ त हामीले?
भनेपछि ल
हामीले नेपाल र नेपाली जनताको छातीमा लात हान्यौँ त? हान्यौँ हामीले, हान्यौँ।
भनेपछि 2087 सालको सुन्नुहोस् न,
झगडा नगर, द्वन्द्व नगर, तिमीहरूले गरेको पाप पखाल्नको लागि राम्रो काम गर भने हो मैले त।
भनेपछि 2087 सालको चुनावमा तपाईँहरूको पार्टीको सिट शून्य आउँछ भनेर जनताले मूल्याङ्कन गरिरहेका छन्। तपाईँहरूको भविष्यकार अन्धकार छ नि होइन? भविष्य चाहिँ जिरो, ठ्याक्कै जिरो के, टोटल सिट जिरो के,
अगाडि 2 थप्ने कि 1 थप्ने? अगाडि 2 कि 1? 2 अगाडि 2 कि 1 थप्ने?
अगाडि जिरो थप्ने जनताले त्यसो भनिरहेछन्।
अब हेर्नुहोस् चुनाव भयो, राम्रो भयो भने जस्तै भयो भने होइन, जाल झेल छल कपट तपाईँको त्यो बुझ सुत यताउति साट्ने ओर्ने, त्यो ढकन त्यो डिब्बा साट्ने ओर्ने भएन भने अगाडि शून्य, दुईवटा शून्यको अगाडि एक त कन्फर्म हो। मैले लिएर आइदिन्छु भने, मैले लिएर आइदिन्छु भने,
दुईवटा शून्यको अगाडि एक भनेपछि 100। के ल्याउनुहुन्छ तपाईँले? तपाईँले के ल्याउनुहुन्छ? तपाईँ चुनावमा उठ्न पाउनुहुन्छ भने तपाईँलाई दिन्छन्?
तपाईँको 5 लाख, 5 लाख सुन्नु न पाण्डे,
तपाईँको थर भन्नु त यसरी थर के हो तपाईँको? पाण्डेलाई दिन्छन् त अनि तपाईँ कस्तो भ्रमको कुरा गरेको?
तपाईँलाई निर्वाचन कसरी दर्ता हुन्छ पार्टी भन्ने नै थाहा रहेनछ यार। कहाँ निर्वाचन तपाईँको साम्पाङ मात्र उठ्ने भनेर हुन्छ त? सबै धर्मको, सबै जातको, हिमाल पहाड तराईको सबै मान्छे उठ्नुपर्छ भनेर छ हो।
होइन क्लस्टर त होइन, क्लस्टर त मिलाउनै पर्छ त, थाहा छ हामीलाई पनि।
अनि के भने त अनि दिन्छन्।
अनि तपाईँलाई दिन्छन् त?
अनि म पाण्डे भएपछि मेरो पाण्डे जति आज 20औं लाख छ होला बाहुन छेत्री खलकमा हो। अनि उनीहरू सबैले मलाई मान्ने भएनन्, दिन परेन।
ल देलान्, ल मानौ तपाईँले टिकट, ल सुन्नु न, तपाईँलाई टिकट देलान्, तपाईँलाई टिकट देलान्
देश बनाउने कि नबनाउने, जनता भविष्य बनाउने नबनाउने, तपाईँको छोराछोरीको भविष्य बनाउने नबनाउने, तपाईँको छोराछोरीको छोराछोरीको भविष्य बनाउने नबनाउने, तपाईँको छोराछोरीको त्यो छोराछोरीको अर्को छोराछोरीको भविष्य बनाउने नबनाउने, शान्ति बनाउने कि नबनाउने, विकास चाहिँ चाहिए हरे।
होइन, हामी कल्पना गरौँ न
अनि तपाईँ ल्याङ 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 मात्र हामी यसरी गर्छौँ, यसो गर्छौँ, यसरी गर्दै गइरहेका छौँ, त्यसमा किन तपाईँहरू राग गरेर एउटा वातावरण छटपटी भए
यस्ता, सुन्नु न, तपाईँलाई टिकट त दिइहाल्यो झुक्किएर दिइहाल्यो अरे मानौँ, अनि तपाईँले जित्नुहुन्छ त?
जो। अब म जस्तो मान्छेले पनि जितेन भने तपाईँहरूलाई धिक्कार हुन्छ।
कसलाई धिक्कार हुन्छ?
मलाई नि टिकट पाएन भने मलाई के, मलाई त राम्रो भइदियो नि हुन्छ।
होइन,
यो टिकट जित्ने सित्ने होइन, हामी जनतालाई ज्ञान दिने हो, शिक्षित बनाउने बाटो बनाइरहेका छौँ हामीले। अहिले हामीले गर्दा तपाईँको लाखौँ मान्छे विदेश जानुबाट रोकिरहेछ।
लाखौँ मान्छे बोलेकै भरमा, तपाईँले बोलेकै भरमा मान्छेको उधारो तिरिरहेको छ पैसा, त्यसो भए ऋण थियो घरको तिरिरहेको, त्यसो भए तपाईँको बोलीले एउटा प्रवचनले अनि उधारोमा मान्छेले मिना गर्छ, अनि घरमा भाडा दिनुपर्ने हुन्छ मिना गर्छ।
तपाईँले कुरै बुझेन। जस्तो म जान्न भने नि, म जान्न भनिनँ, सुन्नु न, म जान्न भनेपछि म जस्तै नेपाली अरू पनि बन्दै बन्दै गएको के भन्न खोजेको।
गरिबी चाहिँ मान्छेको गरिबी छ यहाँ।
तपाईँको लाखौँ त यिनीहरूले पठाउने जुक्ति त गरेकै छन्, सबै त्यो तपाईँको विदेशबाट पठाएको रेमिटेन्स खान पल्केकाहरू छन्, यो जनताको मतलब नगर्ने छन् भन्न खोजेको तपाईँको। हामी चाहिँ त्यसरी अगाडि बढिरहेका छौँ, अगाडि बढाउँछौँ।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
ल ल ल, तपाईँलाई भुलचुक माफी दिएँ मैले, ल आशीर्वाद जय होस् सबैजनाको।